1 गते भनिरहनु भएको छ, कसैले 2 गते भनिरहनु भएको छ। अब पूजा चाहिँ 1 गते गर्ने हो कि 2 गते गर्ने हो त? धेरैले प्रश्न गर्नुभएको छ। र कसरी पूजा गर्नुपर्छ, हामी सबैले पूजा गर्दैछौँ, त्यसको सामान्य विधि के छ, घरमा हजुरले आफैले कसरी गर्न सक्नुहुन्छ र के के कुरालाई ध्यानमा राख्नुपर्छ, यी आदि सम्पूर्ण कुराहरूको जानकारी म दिँदैछु। हजुरहरू सबैजनालाई मयूर टेलिभिजनमा स्वागत छ। टिकटक, फेसबुक, युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई पुनः स्वागत गर्दै आउनुहोस्। सबैभन्दा पहिला हामी नझुक्क्यौँ। 2081 साल असोज 1 गते मङ्गलबारको दिनमा, यानि कि 2024 सेप्टेम्बर 17 तारिकको दिनमा विश्वकर्मा बाबाको पूजा रहेको छ। विश्वकर्मा बाबा भन्ने बित्तिकै हामीले विश्वकर्मा भनेको शब्दबाटै हामीले जानकारी पाउँछौँ। विश्वकर्मा जसले यो विश्वलाई बनाउनु भयो, यानि कि यस्तो देवता हामीले विशेष गरेर मेसिनरी सामानहरूको काम गर्छौँ। कुनै पनि यो संसारमा भौतिक चिज जति पनि हामीले देखेका छौँ ती सबै अहिलेका भौतिक चिज त विशेष मेसिनबाटै बनेका छन्। मोबाइल होस्, इलेक्ट्रिक चिज होस्, चाहे हामी जहाँ बसिरहेका छौँ यही घरमा घर बनाउने सिमेन्टी समेत त्यही मेसिनबाट बनेको छ, रड त्यही मेसिनबाट बनेको छ, ए टु जेड कुराहरू मेसिनबाट बनेको छ। मैले त्यही मेसिनबाटै बनेको कुरामा रेकर्ड गर्दैछु, हजुरले त्यहीँ सुनिरहनु भएको छ भने हामीले सर्वप्रथम पूजनीय देवता नै विश्वकर्मा हुनुहुन्छ। विश्वकर्मा बाबाको त पूजा अवश्य गर्नु नै पर्छ हामी सबैले, किनभने जसले यो सारा विश्व ब्रह्माण्ड बनाउनु भयो उहाँको स्मरण गर्ने, उहाँलाई विशेष पूजा गर्ने, धन सम्पत्ति होस्, हामीले जुन काम गरिरहेका छौँ, हजुरले जहाँ पसल गर्नुहुन्छ या कुनै व्यापार गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, त्यो व्यापार व्यवसायमा उन्नति प्रगति होस्, राम्रो होस् भन्नका लागि हामीले विश्वकर्मा बाबाको पूजा गर्छौँ। अब यसको विधि म हजुरहरूलाई संक्षिप्त रूपमा बताउँछु। आजकै दिनबाट कन्या सङ्क्रान्ति पनि शुभारम्भ भएको छ। सूर्यनारायण भगवान कन्या राशिमा जाँदै हुनुहुन्छ। आजको दिन त बहुत राम्रो दिन छ र हजुरहरूले विशेष गरेर कसरी उपासना गर्ने, कसरी पूजा गर्ने, सरल विधि के छ त्यो म हजुरहरूलाई बताउँछु। पूर्णिमाको व्रत लिने गर्नुभएको छ भने पूर्णिमाको व्रत पनि आजै रहेको छ र चतुर्दशीको व्रत पनि, अनन्त चतुर्दशीको व्रत पनि आजै रहेको छ। जस्तो केही ठाउँमा यस्तो चलन हुन्छ कि मूर्ति बनाउनुहुन्छ अनि भोलिपल्ट लगेर बगाउनुहुन्छ, त्यो चलन पनि हुन्छ। र सामान्यतया चाहिँ हामीले घरमा पूजा गर्दाखेरि हजुरले सबैभन्दा पहिला मेसिनरी चिजहरूको पूजा गर्दै हुनुहुन्छ, जस्तो गाडीहरूको पूजा गर्दै हुनुहुन्छ भने पहिला गाडीहरूलाई नुहाइदिनुपर्छ, यानि कि स्नान गराउने, त्यसलाई पखाल्ने, सफा गर्ने, यी चिजहरू सामान्य चिज हुन्, यी मैले भनिरहनु नपर्ने चिज हुन् सामान्य। अब पखाल्न नमिल्ने चिज छ भने के गर्ने त्यसो भए? जस्तो अब हजुरको सामान यस्तो छ कि त्यसमा पानी हाल्दाखेरि बिग्रिन्छ, त्यो पखाल्न मिल्दैन भने चाहिँ के गर्ने त भन्दा त्यस्तो अवस्थामा गाईको गौत छर्किन सक्नुहुन्छ। गाईको गौत छर्केर अनि पूजा गर्नुपर्ने हुन्छ। र विशेष गरेर विश्वकर्मा बाबाको पूजामा हामीले नरिवल विशेष चढाउँछौँ। जस्तो नरिवलको पानी, नरिवल फुटाउने र त्यसभित्र रहेको पानी हामीले विश्वकर्मालाई चढाउने गर्दछौँ। र विशेष गरेर त्यो नरिवलको पनि पूजा गरेर चढाउनुपर्छ। सबैभन्दा पहिला हामीले दियोको पूजा गर्नुपर्छ। दियोको सामान्य पूजा गर्नुहोला, दियो थाप्नुहोला, दियो बाल्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, धानमाथि कलश राखेर त्यो कलशको पूजा सामान्य गर्ने। मन्त्रहरू जान्नुभएको छैन भने पनि आँप पिपलको पात राख्ने त्यो कलशमा, त्यो कलशको मुखमा रातो सेतो कपडा बाँधिदिने, त्यहाँनिर ओम स्वस्तिक जे लेख्न जान्नुभएको छ, केही लेख्न जान्नुभएको छ लेख्ने, लेख्न जान्नुभएको छैन भनेदेखि ठिक छ, त्यो कलशको पूजा गर्ने। अब दियो र कलशको पूजा गरेपछि हामीले अनिवार्य गणेशजीको पूजा गर्नुपर्छ। गणेशजीको पूजा गर्ने, मूर्तिहरू छ गणेशजीको भने गणेशजीको मूर्तिहरू राख्न सक्नुहुन्छ, छैन भनेदेखि सामान्य अमला या सुपारी जनाइ राखेर गणेशजीलाई सम्झेर पूजा गर्नुपर्छ। लड्डुहरू चढाउने, मिठाईहरू ल्याउने, हजुरहरूले जे जे सम्भव हुन्छ जे जे गर्ने गर्नुभएको छ। विशेष गरेर तराई क्षेत्रमा विशेष मनाउनुहुन्छ यो पर्व, विश्वकर्मा बाबालाई विशेष पूजा गर्नुहुन्छ। इन्डियातिर अझ विशेष छ, हामीले पनि गर्नुपर्छ। मैले त्यो भएर सामान्य हजुरहरूलाई विधि बताउँदैछु। घरमा मेसिनरी कार चढेर हिँड्नुहुन्छ, गाडी चढेर हिँड्नुहुन्छ होइन, घरमा त्यस्ता मेसिनरी सामानहरू छन् भने त्यसको त अनिवार्य रूपमा पूजा गर्नुपर्छ। र विशेष गरेर असोज 1 गते विश्वकर्मा पूजाको दिनमा पनि पूजा गर्नुपर्छ र नवरात्रिमा पनि पूजा गर्नुपर्छ। त्यो पनि विधान म हजुरहरूलाई बताउने नै छु। र सामान्यतया गौत अनिवार्य चाहिन्छ। गौत भनेको गाईको गौत अनिवार्य रूपमा सकेसम्म ल्याउनु होला, नभए आजभोलि त किन्न पनि पाइन्छ, किनेर भने पनि ल्याउनु होला। गौत छर्किने पहिला, गौत छर्केर त्यसलाई शुद्ध गराएर पहिला दर्शन गर्ने। आजसम्म चलाएको छु, हैन, अझ राम्रो हुँदै जाओस्, अझ प्रगति हुँदै जाओस्, अझ उन्नति हुँदै जाओस्, विश्वकर्मा बाबाको कृपा सदा सर्वदा मलाई वर्षा भइरहोस्। त्यो भाव भगवान्ले कहिल्यै पनि यस्तो चाहिँ होस् भन्ने त्यस्तो छैन। भगवान्को नियममा भगवान्ले मात्र एउटा चिज चाहनुहुन्छ, त्यो भनेको भाव हो। तपाईँले कुन भावले पूजा गर्दै हुनुहुन्छ, तपाईँले कुन भावले भगवान्लाई अर्चना गर्दै हुनुहुन्छ या भगवान्लाई कुन भावले तपाईँले सम्झिँदै हुनुहुन्छ, त्यो चाहिँ सबैभन्दा पहिलो भनेको भगवान्ले चाहने भनेको भाव हो। कस्तो भाव छ तपाईँको, त्यो कुराहरूलाई याद गर्नुहोला। र जौ, तिल, फुल, विभिन्न प्रकारका मिठाईहरू ल्याउनुहोला र पूजा गरेर सबैले बाँड्नुहोला, सबै परिवार बसेर आनन्दसित। विश्वकर्मा बाबाको व्रत लिने गर्नुभएको छ भनेदेखि त निराहार व्रत लिन सक्नुहुन्छ, फलाहार व्रत गर्न सक्नुहुन्छ। बेलुकाको समयमा विश्वकर्माको पूजा गर्ने, हजुरहरूले फोटो पनि ल्याउन सक्नुहुन्छ, फोटो ल्याएर पनि पूजा गर्न सक्नुहुन्छ। अब फोटोहरू छैन भनेदेखि विशेष गरेर एउटा थालीमा अष्टदल लेख्ने, अष्टदल आठवटा दल जस्तो बनाउने, नभए ओम लेख्ने, नभए स्वस्तिक लेख्ने, अनि त्यहाँनिर 8 ठाउँमा वरिपरि जनै सुपारी राख्ने, बिचमा एउटा राख्ने र वरिपरि राखेको जनै सुपारीलाई अष्टदिक्पाल भनेर पूजा गर्ने, माथि र तल भनेको दसैँ दिशाको पूजा हुन्छ त्यहाँनिर, र बिचमा विश्वकर्मा बाबाको पूजा गर्ने। यसरी पूजा गर्न पनि सक्नुहुन्छ। र पूजा गर्दाखेरि चन्दन, अक्षता, जौ, तिल, फुल जे जे छ, मिठाईहरू जे जे ल्याउनु भएको छ त्यो अनुसार हजुरले पूजा गर्ने र विशेष गरेर नरिवल फुटाएर जल चढाउने र दर्शन गर्ने, राता पहेँला अनि सेता कपडाहरू बाँध्ने, हैन, कपडाहरूको पनि पूजा गर्ने। अनि जस्तो पसल छ भने पसलमा वरिपरि सबैतिर जहाँ जहाँ पूजा गर्न सम्भव छ पूजा गर्ने। भगवान्को ठाउँ पूर्व ईशानतिर राख्नुपर्छ, त्यो हजुरहरूले जानिसक्नु भएको छ। पूर्व ईशानतिर भगवान्लाई राख्ने ठाउँ बनाउने। अब हरेक दिन म पूजा गर्छु, मेरो अझ उन्नति होस् भन्ने छ भने विशेष पसलको पनि पूर्वतिर या पसलको ईशान कोणतिर हजुरले विश्वकर्मा बाबालाई राख्ने, विश्वकर्मा बाबाको फोटो राख्ने, त्यसरी उपासना पूजा गर्न सक्नुहुन्छ। र अरू केही जिज्ञासाहरू छन् भनेदेखि हजुरहरूले सोध्न पनि सक्नुहुनेछ। अत्यन्तै सबैजनालाई स्वागत छ। केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छन् भने हजुरहरूले राख्नुहोला भन्दै म बिदा हुन्छु। जय विश्वकर्मा बाबा। सबैजनाले आनन्दले पूजा गर्नुहोला। र मिन्स हुनुभएको छ, मासिक धर्ममा हुनुहुन्छ भनेदेखि चाहिँ 7 दिन पुग्नु भएको छैन भने नगर्नुहोला। अरूलाई गर्न लगाउने, पतिलाई गर्न लगाउने, छोराहरूलाई गर्न लगाउने या अरू कोही हुनुहुन्छ उहाँहरूलाई गर्न लगाउने, तर हजुरले चाहिँ नछुने, यी नियमहरूलाई पालना गर्नुहोला। बहुत राम्रो हुन्छ। जय होस्।